Morning, good morning.
Thank you, sir.
Thank you, sir.
Book ले जा।
लाउनु सर। सर।
के?
एउटा प्रश्न सोध्नु थियो।
के प्रश्न हो? सोध।
गाली गर्नु हुँदैन नि सर।
गाली चाहिँ किन गर्नु नि?
सर, 1 किलो आलुको दाम 37 रुपियाँ पर्छ भने सर, 37.5 किलो आलुको दाम कति पर्छ सर?
गधा, तँलाई यति सजिलो प्रश्न पनि आएन?
आएन सर।
यहाँ हेर।
हुन्छ सर।
1 किलो आलुको दाम 37 रुपियाँ, 37.5 किलो आलुको दाम। यति महँगो आलु किन किन्नु पर्यो? अलि सस्तो हुन दे।
हुन्छ सर।
मानौ 1 किलो आलुको दाम 10 रुपियाँ। यति धेरै आलु किन किन्नु पर्यो? घरमा लगेर कुहाउने?
नकुहाउने सर।
त्यसो भए 10 किलो आलु किनौँ। 10 किलो आलु इन्टु 10 रुपियाँ कति हुन्छ भन्?
100 रुपियाँ हुन्छ सर।
तेरो उत्तर आयो?
आयो सर, तर आलु महँगो रहेछ है सर।
महँगो रे? आलु त धेरै महँगो नि, किन खानु पर्यो?
हुन्छ सर।
ए साँच्ची, तँहरूको त एसईई पनि आउन लाग्यो, पढाइ कस्तो चलिरहेको तँहरूको?
राम्रो चलिरहेको सर।
अनि एसईईमा पास भएपछि सरलाई उपहार त दिने होला नि?
दिने हो सर।
दिने हो सर।
ओइ, तँ के दिने सरलाई उपहार भन् त?
सर, मेरो बुवा वकिल हुनुहुन्छ, म हजुरको फ्रीमै डिभोर्स गरिदिन्छु सर।
डिभोर्स रे? मान्छेको बिहे नै भएन, डिभोर्सको कुरा गर्छ। तँ बस। ओइ मोटे, तँ उठ। सरलाई के दिने उपहार भन्?
सर, मेरो बाउको काठको मेल छ, हजुरको लास जलाउनेलाई फ्रीमै काठ दिन्छु सर।
ल, जलाउने पो कुरो गर्छ मान्छे, जलाउने पो कुरो गर्छ। तँ पनि बस। ओइ, तँ उठ। तँ त पढाइमा नि राम्रै छस्, यसो सरहरूले टिचरहरूले सबले तँलाई राम्रै भन्छ। मलाई त राम्रै उपहार दिने होला नि तैँले?
दिने हो सर।
के उपहार दिन्छस् भन्?
सर, मेरो बाबा पुरोहित हुनुहुन्छ, म तपाईँको फ्रीमै सरादी गरिदिन्छु सर।
ल, सरादी रे। तँ पनि बस। कोही भन्छ डिभोर्सको कुरा गर्छ, कोही जलाउने कुरो गर्छ, कोही सरादीको कुरा गर्छ। वाहियात स्टुडेन्टहरू, तँहरूलाई पढाउँदिनँ म।